दर्शक श्रोताबिन नमस्कार, तपाईलाई एभ्रीडे न्युज खबरमा स्वागत छ। आजको टपिक रहेको छ इच्छा अनुसार छोरा वा छोरी जन्माउने 6 सूत्र। सूत्रहरू यस्तो छ। के तपाई पत्याउनुहुन्छ आफ्नो इच्छा अनुसार छोरा वा छोरी जन्माउने सूत्र के हो भनेर? बच्चाले बाबुबाट 23वटा र आमाबाट 23वटा क्रोमोजोम प्राप्त गरेको हुन्छ। ती क्रोमोजोम मध्ये अटोजोम क्रोमोजोमहरूले रगत समूह निर्धारण, उचाइ, छालाको रङ आदिको निर्धारण गर्छ भने दुईवटा क्रोमोजोमले बच्चाको लिङ्ग निर्धारण गर्ने गर्दछ। पुरुषमा एक्स र वाई तथा महिलामा XX chromosome हुन्छ। यौन सम्पर्कको समयमा पुरुषको वाई क्रोमोजोम र स्त्रीको एक्स क्रोमोजोमको मिलन भएमा छोरा र पुरुषको एक्स क्रोमोजोम र महिलाको एक्स क्रोमोजोमको मिलन भएमा छोरी जन्मिने गर्छन्। कुनै पनि स्त्री परिपक्व भएपछि रजस्वला चक्र सुरु हुने गर्दछ भने यो चक्र साधारणतया 12 देखि 14 वर्षदेखि सुरु भएर 50 देखि 55 वर्षभित्र बन्द हुने गर्छ। स्त्रीमा रजस्वला चक्र 28 दिनको हुने गर्दछ। कसै कसैमा भने केही दिन अघि र केही दिन पछि पनि हुने गर्न सक्छ। प्रत्येक 28 दिनमा रजस्वला हुने स्त्रीमा करिब 14औं दिनमा डिम्ब निष्कासन हुने गर्छ र 24औं दिनसम्म रहन्छ। यो अवधिमा स्त्री र पुरुषबीच यौन सम्पर्क हुन गएमा गर्भ रहन्छ। स्त्री र पुरुषबीच यौन सम्पर्क भएको 24 देखि 48 घण्टासम्म शुक्रकीटले डिम्बलाई भेटेमा गर्भ रहन्छ, अन्यथा शुक्रकीटहरू नष्ट हुने गर्दछन्। यौन सम्पर्कको समयमा पुरुषद्वारा 20 लाख शुक्रकीट छाडे पनि तीमध्ये स्वस्थ र सक्रिय शुक्रकीट मात्र डिम्बलाई भेटाउन डिम्बा वाहिनी नलीतर्फ बग्दछन्। यसरी अगाडि बढ्ने क्रममा केही शुक्रकीटहरू एक एक आफूमा खुम्चिएर नष्ट हुने गर्दछन् भने केही शुक्रकीट बाटो बिराएर डिम्ब नभएको डिम्बा वाहिनी नली तथा पाठेघरको मुखसम्म पुगेर नष्ट हुने गर्दछन्। करिब 200 जति शुक्रकीट मात्र डिम्बको नजिक पुग्न सफल हुन्छन्। यी 200 शुक्रकीट मध्ये पनि एउटा स्वस्थ र सक्रिय शुक्रकीटलाई डिम्बको माइक्रोभिलाले च्याप्छ र अरू शुक्रकीटलाई पस्न दिँदैन। तपाईलाई छोरा जन्माउने चाहना छ भने तपाईले वाई क्रोमोजोम युक्त शुक्रकीटलाई सक्रिय बनाउनु पर्छ, नत्र भने छोरीको चाहना हुनेले एक्स क्रोमोजोमलाई सक्रिय बनाउनु पर्ने हुन्छ। यसका साथै स्त्रीको यौन अङ्गमा अम्लीयपना र क्षारीयपना मिलाउनु पर्छ। यौन अङ्गमा भएको अम्लीयपनाले छोरी जन्माउन एक्स क्रोमोजोम युक्त शुक्रकीटहरूलाई सक्रिय बनाउन सहयोग पुग्छ। चिनिया वैज्ञानिकहरूले लामो समय र अनुसन्धानपछि पत्ता लगाएको यो प्रविधि 99.9% सफल भएको छ। तपाई पनि ढुक्कका साथ यो प्रविधि अपनाउनुस्। इच्छा र चाहना तपाईको, छोरा या छोरी पाउने जिम्मा श्रीमतीको। सुरुमा चाइनिज विशेषज्ञद्वारा आविष्कार गरिएको यो प्रविधिमा धेरैले शङ्का गरेका थिए। चाइनिज लुनार क्यालेन्डरको अध्ययनले देखाए अनुसार आफ्नो इच्छा अनुसार छोरा वा छोरी जन्माउने सूत्र यस्ता छन्। पहिलो, यदि तपाई छोरा जन्माउन चाहनुहुन्छ भने स्त्री रजस्वला भएको दिनदेखि अण्ड उत्पादन हुने दिनसम्म श्वास गर्नु हुँदैन। यसो गर्दा पुरुषमा वाई क्रोमोजोम युक्त शुक्रकीटको वृद्धि हुनका साथै महिलाको यौन अङ्गमा क्षारीयपना आउन मद्दत गर्छ, जसका कारण छोरा जन्मन्छ। दोस्रो, स्त्रीको योनि नजिक अम्लीय वातावरण बढी हुने गर्छ। सहवास गर्दा वीर्यलाई योनि नजिकै छाडिदिने हो भने छोरी जन्मिन्छ। यदि श्वास गर्दा लिङ्गलाई एकदम भित्र छिराएर सबै वीर्य भित्रै स्खलन गराउने हो भने छोरा जन्मन्छ, किनभने पाठेघरको मुख नजिकै क्षारीय वातावरण बढी हुने हुन्छ। यसले गर्दा वाई क्रोमोजोमयुक्त शुक्रकीट सक्रिय हुन्छ। तेस्रो, महिलाको प्रत्येक दिन तापक्रम 3-4 महिनासम्म मापन गर्ने। अघि पछि भन्दा बढी तापक्रम भएको दिन सहवास गर्दा वाई शुक्रकीट सक्रिय हुन्छ र छोरा जन्मिन्छन्। पाँचौं, कसिला कपडा लगाउने पुरुषको वाई क्रोमोजोमयुक्त शुक्रकीट नष्ट हुन्छ र छोरी जन्मिन्छन्। पाँचौं, छोरी जन्माउन चाहनुहुन्छ भने गर्भ रहनु भन्दा 3-4 महिना अघिदेखि नै क्याल्सियम र म्याग्नेसियम युक्त खानेकुरा खानुपर्छ, किनभने छोरा जन्माउन चाहनेले पोटासियम र सोडियम युक्त खानेकुरा खानुपर्छ। छैटौं, चाइनिज लुनार क्यालेन्डर अनुसार कुनै महिला 18 वर्षको उमेर जनवरी महिनामा गर्भवती भएमा छोरा र डिसेम्बरमा गर्भवती भएमा छोरी हुन्छन्। दर्शक श्रोताबिन, तपाईलाई आज बनाइएको भिडियो सामग्री कस्तो लाग्यो? मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।